नमस्कार, इस्यु अफ the डेको यो श्रृङ्खलामा तपाईँलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकहरू, देशले चरम इन्धन सङ्कट बिहोरेको एक महिना बितिसकेको छ। भारतको अघोषित नाकाबन्दीका कारण देशले जुन जुन सङ्कटहरू बिहोरिरहेको छ त्यसको हामी भागीदार बनिरहेका छौँ। पछिल्लो समयमा पनि भारतीय रणनीति झनपछि झन अझै सशक्त बनेर आएको छ, जसको कारण नेपाली नागरिकको दैनिकी नै कठिन मोडमा उभिएको छ। यस अवस्थामा भारतको रणनीति किन बदलिन सकेको छैन र सरकारले चीनबाट पेट्रोलियम पदार्थ ल्याउन जुन सुरुवात गरेको छ, के यसले मूर्त रूप लिएला? यसै विषयमा आज हामी इस्यु अफ the डेमा छलफल गर्नेछौँ र छलफलका लागि यति बेला हाम्रो स्टुडियोमा परराष्ट्र मामिला जानकार उद्धव प्याकुरेल हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्छौँ। स्वागत छ तपाईँलाई। भारतले एक महिना अगाडि जुन सङ्कटको सुरुवात गराएको थियो, जुन अघोषित नाकाबन्दीको सुरुवात गरेको थियो, अहिले त झनपछि झन सङ्कटग्रस्त भइरहेछ। त्यसले तपाईँको जनजीवनमा चाहिँ व्यक्तिगत रूपमा कतिको फरक पारेको छ? उद्धव प्याकुरेल चाहिँ के गरी हिँडिरहेछ अचेलभरि?
सबै नेपाली जनता जसरी हिँडिरहेछन् त्यसै गरी हिँडिरहेको छु। फरक के छ भने मैले अहिले तेलको सङ्कट परिसकेपछि क्युमा बसेर र ब्ल्याकमा पेट्रोल किनेको छैन, बरु मोटरसाइकल चलाउँदिनँ, आफ्नो मुभमेन्टहरू कम गरेको छु, सकेसम्म साइकलमा अथवा हिँडेर जान्छु अथवा पब्लिक भेहिकल चल्छु। जस्तो दसैँकै कुरा गर्नुहुन्छ भने मोटरसाइकल लगेर घर गइएन, सबै परिवारका साथीहरू मिलेर एउटा त्यहीँ जाने माइक्रोमा घर गइयो आइयो। ससुराल जाँदाखेरि पनि माइक्रोमा अगाडि सिट बल्ल बल्ल रिक्वेस्ट गरी गरी रिजर्भ गरेर गएर आइयो, त्यसरी दसैँ मनाइयो। त्यही हो दैनिकी भने फरक भने। तर रेस्टलेस भएर 3 लिटर पेट्रोलको लागि लाइनमा चाहिँ म बसेको
असम्म बस्नु भएको छैन।
छैन,
अनि अरू दैनिकी तपाईँ साइकलमा हिँड्ने गर्नुहुन्छ?
साइकलमा हिँडिरहेको छु।
तपाईँले हेर्नुभयो नि, एक महिना अगाडि र एक महिना पछाडि करिब एक महिनाभन्दा बढी समय भइसकेको छ अघोषित नाकाबन्दी सुरुवात भएको। यस अवस्थामा भारतको रणनीति त झनपछि झन कसिलो, झनपछि झन मुख बन्द गर्ने जस्तो देखियो नि, होइन?
अब अलिकति पहिलाकै कुरालाई जोडौँ। तपाईँले साइकलको कुरा गर्दाखेरि मैले साइकल नाकाबन्दी भएपछि किने होइन, मैले नेपाल काठमाडौँलाई कमसेकम साइकल सिटी नै बनाउनुपर्छ भनेर अलि अगाडिदेखि नै यहाँ साइकलको लागि बाटोहरू बन्नुपर्छ, पैदल यात्रीलाई प्रिफरेन्समा राखेर हिँड्ने बाटोहरूले काठमाडौँलाई जोड्नुपर्छ। त्यसो गर्ने हो भने काठमाडौँको भेहिकलको चाप र त्योसँगै इन्धनको चाप चाहिँ धेरै घट्छ भनेर चाहिँ मैले माघ फागुनतिर नै भुइँचालो आउनुभन्दा अलि अगाडिदेखि साइकल किनेर तयारी रूपमा चढिरहेको थिएँ। इन बिट्विन भुइँचालो आयो, हात भाँचियो, त्यसपछि साइकल मोटरसाइकल केही पनि बन्द भइरहेको थियो। जब साइकल मोटरसाइकल चढ्ने बेला हुन थालेको थियो फेरि नाकाबन्दी भयो, त्यसपछि म साइकलै चढिरहेको छु। त्यो हुँदाखेरि मेरो यो यसमा भूकम्पसँग के अरे नाकाबन्दीसँग जोडिएको कुरा होइन, म चाहिँ अलि अगाडिदेखि नै प्रिपेयर थिएँ साइकल चढ्ने कुरामा चाहिँ, र त्यो कुरामा स्टेट लाग्दिनु पर्थ्यो र लाग्नुपर्छ भन्ने हो।
नाकाबन्दीसँग मात्रै होइनन्, नाकाबन्दी पछि अझ बढेका छन्।
जब तपाईँले भारत अझ झन्झन जटिल बन्दै गएको भन्ने कुरा गर्नुभएको छ नि, यसमा दुई तिनवटा कुराहरू हेर्नुपर्छ जस्तो लाग्छ मलाई। तपाईँले ब्याकग्राउन्डमै बताएअनुसार जुन भारत जुन कारणले चाहिँ यहाँ अघोषित रूपमा नाकाबन्दी गर्ने स्थितिमा आयो नि, त्यसपछि नेपालले के पहल गर्यो त्यो हेर्नु पऱ्यो नि त। झन्झन भन्दा मतलब त हामीले के गर्यो भन्ने कुरा हो नि। म केही गरेको छैन कसरी भन्छु भने, जस्तो पछिल्लो सरकार बन्यो, पहिलाको सरकार र संविधानसँग भारतका
परराष्ट्र मन्त्री भारत पुग्नुभयो, प्रधानमन्त्रीलाई भेट्नुभयो, परराष्ट्र मन्त्रीलाई भेट्नुभयो, होइन?
त्यो हो, त्यसैमा तपाईँ हामीले बुझ्न नखोजेको अथवा बुझ्न नसकेको कुरा के हो भने अहिले परराष्ट्र मन्त्री को नेपालको होल पोलिटिकल डिस्कोर्स सङ्घीय गणतन्त्रात्मक समावेशी नेपाल हो होइन, तपाईँ हामीले बुझेको अहिले।
नसकेको
त्यसको विपरीतमा हिन्दू राजतन्त्रात्मक राष्ट्रको वकालत गर्ने एउटा कमल थापालाई परराष्ट्र मन्त्री बनाएर उनलाई मोदी समक्ष पठाइन्छ भने त्यो जस्तो डिप्लोमेटिक फेलियर के हुनसक्छ? त्यसको अर्को म्यासेज यदि मैले आफूले सेन्स गरेको, अहिले इन्डियाले किन नाकाबन्दी गर्यो भन्दाखेरि देखाउनलाई मधेस देखाएको भने उसको भित्री इन्ट्रेस्ट भने हिन्दू राज्य, त्यो कुरा त तपाईँ हामी सबैले जाहेर छ।
जग जाहेर छ, होइन?
त्यस्तो अवस्थामा कमल थापालाई परराष्ट्र मन्त्री बनाएर इन्डिया पठाएर 1 to 1 गफमा उनले के भन्यो होला अनुमान गर्नुहोस् त। तपाईँहरूले अहिले जति गर्नुभएको छ प्रेसर अझ बढी गर्नुहोस्, हिन्दू राज्य नभएसम्म छोड्न हुँदैन भन्ने होइन उनले भन्नुपर्ने कारण त्यही होइन, त्यहाँभन्दा बढी उनले किन भन्छ? अहिलेको सरकार असफल भयो भने को असफल हुन्छ? ओलीजी असफल हुनुहुन्छ अथवा प्रचण्डजी असफल हुनुहुन्छ, कमल थापा त इन्सिग्निफिकेन्ट हो नि त त्यहाँ। कमल थापा जस्तो मान्छेलाई त्यत्रो प्रोटोकल दिएर त्यहाँ पठाउनुले नै तपाईँले एउटा कुरा के बुझ्नुपर्छ भनेदेखि नेपाली स्टेटले भारतसँग डिल गर्नलाई एउटा पनि एटेम्प्ट सिनको पनि भाँचेको छैन भनेर चाहिँ बुझ्नुपर्छ। त्यसपछि मात्रै अनि तपाईँले झन् भनेर त प्रयास गर्नु पऱ्यो नि, तपाईँले प्रयास।
यसको मतलब कमल थापा त्यहाँ जानु त तपाईँले भने जस्तो उनको हिडन इन्ट्रेस्ट के थियो, हिजो उनी कुन ब्याकग्राउन्डबाट आए, हिजो हिन्दू राष्ट्रको वकालत गरे अन्तिम समयसम्म होइन, अहिले पनि वकालत गरिरहेछन् होइन, राजतन्त्रको, संवैधानिक राजतन्त्रको रूपमा उनी वकालत गर्दै थिए।
राइट, त्यो त अहिले नि उनको त्यही हो नि त। एक्ज्याक्टली
यो चाहिँ जे जे थियो यो त ब्याकग्राउन्डमा भयो, तर उनी यो देशको परराष्ट्र मन्त्री निर्वाचित भइसके होइन।
कमल त्यस्तो हुँदैन हो,
यो अवस्थाको बिचमा हामीले पनि त अलिकति चस्मा त फरक गर्न सकिन्न।
त्यही कुरा होइन, त्यही कुरा हामीले नबुझायो। एटलिस्ट ठुला भन्ने अहिले सरकारका एमाले र माओवादीले नबुझ्नको कारणले तपाईँले अहिले झन् भने शब्द हो कि स्टेटले अहिले जस्तो इन्डियाकै हेर्नुहुन्छ भने जस्तो इन्डिया नेपाल रिलेसनका त बहुआयाम छन्, त्योमध्ये एउटा हिन्दुइजम एउटा आयाम होला होइन, तर अहिले नाकाबन्दी हिन्दुइजमको आयामले थोपरिएको नाकाबन्दी होइन कि अहिलेको नाकाबन्दी भनेको भारतका ब्युरोक्रेसी र त्यहाँका सेक्युरिटी एजेन्सीहरू छन् नि, तिनीहरूले धेरै पहिलादेखि तयारी गरिरहेको थिए, नेपाल भारत सम्बन्धमा चाहिँ अब पहिलाको जस्तो स्पेसल रिलेसनभन्दा बियोन्ड जाने एउटा पोइन्ट अफ डिपार्चर खोज्नुपर्छ भनेर उनीहरू लागिरहेको बेलामा अहिले ठ्याक्क अब मोदीले जुन हाम्रो नेताहरूसँग कन्भर्सेसनका कारणले मोदी एक प्रकारले रिसाए, त्यो बेलालाई पारेर मोदीलाई कन्भिन्स गरेर नाकाबन्दी लगाइएको हो। त्यो हुँदाखेरि हिन्दू सेन्टिमेन्टले नाकाबन्दी लगाएन। त्यही भएर यति कुरा पनि नबुझिकन हिन्दू सेन्टिमेन्ट भारतमा सत्तामा छ, त्यही भएर हिन्दूवादीलाई परराष्ट्र मन्त्री बनाएर पठाउँछु भनेर जब पठाइयो नि, त्यो जस्तो स्टेट फेलियर, डिप्लोमेटिक फेलियर त म के पनि देख्दिनँ कि। उतातिर स्टेटको कुरा छ, यतातिर तपाईँ कल्चरल अरू कुराहरू गरेर जब पठाउनुहुन्छ, त्यही भएर नेपालले इन्डियाको जुन मोदीजीले लिएको इगो भन्छु म, इगोलाई एड्रेस गर्न र इन्डियाको सेक्युरिटी एजेन्सीहरूले नेपाल भारत सम्बन्धमा नयाँ प्रकारले खेल्न जुन खोलिरहेको छ त्यो कुरा नबुझिकन एउटा आफ्नो होल नेपालको पोलिटिकल डिस्कोर्सभन्दा बियोन्डको होइन एन्टिथिसिसमा बसिरहेको पार्टीको मान्छेलाई परराष्ट्र मन्त्रालय दिनु र उनीलाई दूत बनाएर पठाउनुले नै तपाईँले के बुझ्नुपर्छ भने नेपाली स्टेटले भारत जान्न पनि खोजेको छैन, जानेको पनि छैन।
व्यक्ति र हिन्दुइज्मको कुरा
र अर्को कुरा पनि के छ भने तपाईँले एक्ज्याक्टली अनि सिम्पली तपाईँको के हुन्छ भने अहिले मैले भने नि कमल थापा उनले सक्सेस हुनलाई त नेपाल हिन्दू राष्ट्र बनाउनु पऱ्यो, त्यसपछि उनको पार्टी ग्रो गर्छ होला, उनले त त्यही सोध्छन् नि।
त्यहाँ कुरा भए पनि त्यसले कुनै अर्थ माने राख्दैन।
अहिले मैले हिन्दू नारा लिए हुनाले 25 सिट जितेँ, यो नारा कायम गरेर मैले हिन्दू राष्ट्र बचाएँ भने म भोलि ठुलो पार्टी हुन्छु भन्ने त उनको त्यही हो नि त। अहिलेको सरकारमा बसेर ठुलो हुन्छु त उनले सोचेका छैनन् कहिले नि। अहिलेको सरकार राइट हो, अनि यो बेलामा उनले यो सरकारलाई सफल बनाउन काम गर्छन्?
यो त क्षणिक प्राप्ति हो होइन।
डेफिनेटली गर्दैन।
यस्तो अवस्थाको बीच तपाईँले जुन भनिरहनु भएको छ त्यो उनको व्यक्तिगत कुरा होला, त्यो उनको पार्टीगत कुरा होला, तर उनी यो देशको पनि त परराष्ट्र मन्त्री हुन्। यो देशप्रति त्यति गैर जिम्मेवार बन्न मिल्छ उनी?
तपाईँले होइन मजाले राजनीति भने नै त्यही रहेछ नि त। हाम्रो त नेपालमा देखेन, तपाईँको हरेक स्टेजमा तपाईँ बाहिर एउटा कुरा गर्नुहुन्छ अनि गोप्य रूपमा गएर अर्को मिटिङ गर्नुहुन्छ। के भन्नुहुन्छ त्यसमा भन्दा मलाई पद देऊ, म यो सबै सल्टाइदिन्छु। अनि कमल थापा चाहिँ तपाईँले चाहिँ पुरा दुधले धोएको नेता त होइन नि, हिजोदेखि उनको चरित्र त देख्नु भएको छ। उनी त अरू अहिले तपाईँले उनी त अहिले तपाईँले देखेको काङ्ग्रेस एमालेका जुन त्यागी भनेको नेताहरूको त यो हालत देख्नु भएको छ भने कमल थापाबाट तपाईँ त्यो प्रकारको नेसनलिजम, त्यो प्रकारको देशभक्तिको भावना, त्यो प्रकारको तपाईँ जनताहरूको पिरमा चाहिँ साथमा साथ रहने भावना होला भनेर तपाईँ राजनीतिभन्दा बियोन्ड गरेर सोध्नुहुन्छ भने त त्यो त तपाईँको र मेरो मूर्खता हो।
पञ्चायतकालदेखि होइन,
हेर्नुहोस्, त्यो भन्दाखेरि डेफिनेटली अहिले जसरी डिल गरिराखेको छ त्यसरी डिल गरेर हुँदैन। र
जस्तो तपाईँले भन्नुभयो कि कमल थापालाई दूत बनाएर परराष्ट्र मन्त्री भए पनि पठाउनु गल्ती हो, तर अहिलेसम्म भारतले चाहिँ जति पछि भयो त्यति त उसलाई पनि घाटा छ। भारतभित्रै पनि के आवाज उठिरहेछ भने त्यहाँका बुद्धिजीवीहरूले नेपालमा जुन खाले कदमहरू गरिरहेछ भारतले, त्यसको घोर विरोध त भारतको एउटा बौद्धिक वर्गबाटै भइरहेछ नि।
डेफिनेटली
यस्तो अवस्थाको बीच नरेन्द्र मोदीले यो देशमा संविधान आएको थाहा पाउने, यो देशमा त्यही संविधान अन्तर्गत भएको प्रधानमन्त्रीको निर्वाचन थाहा हुने अनि प्रधानमन्त्रीलाई बधाई दिने, अनि यो देशले खेपिरहेको समस्याबारे चाहिँ थाहा नै नपाउने त्यस्तो पनि हुन्छ होला।
थाहा नपाए त कसरी हुन्छ र? उनले नै आफैले गरेको कुरा हो, थाहा नपाएको जस्तो गरेको हो होइन। उनी त्यो होइन, नाकाबन्दीमा त उनको मेजर रोल छ, त्यसमा कुनै उ नै भएन, शङ्कै भएन होइन।
प्रिटेन्ड भन्छ नि होइन?
अहिले मैले भने जस्तै उनलाई यसरी कन्भिन्स गरियो कि अब मलाई लाग्छ मोदी हिन्दू मात्रै नेता भएको भए अहिले कन्भिन्स हुन्थे, कमल थापा जान नै उपयुक्त हुन्थ्यो कि। तर त्यहाँ त इन्डियाको रिलेसन अहिले मैले भने जस्तै त्यो मात्रै होइन नि त, अरू धेरै फ्याक्टरले काम गरेर अहिले चाहिँ मलाई लाग्छ मोदीजी हिन्दू फ्याक्टर हुँदाहुँदै पनि उनलाई चाहिँ ब्युरोक्रेसी र त्यहाँको सेक्युरिटी एजेन्सीको दबाबमा उनले यो पोलिसी चालिरहेछन्। त्यसको लागि उनको लागि मेजर कारण चाहिँ के हो भनेदेखि नेपाली नेतृत्वले मैले यति सानो कुरा भने पनि मानेन भन्ने एउटा इगो उनले लिए, त्यसलाई लिएर अहिले चाहिँ त्यहाँ चाहिँ सेक्युरिटी र के अरे ब्युरोक्रेसी हाबी भएको अवस्था हो। त्यो अवस्थामा
जहिले पनि यो ब्युरोक्रेसी र सेक्युरिटीबाट परराष्ट्र नीति भारतको माथि उठ्न सक्दैन भन्ने जुन आरोप थियो नि, त्यो आरोप चाहिँ यसपटक प्रमाणित भयो।
त्यो त्यो त पहिलेदेखि नै हो। अहिले हामीले मोदी आएपछि कमसेकम पोलिटिकल लेभलमा गयो कि भनेको थियौँ, त्यो पनि हुँदो रहेछ। र त्यो चाहिँ के भने दुइटै तर्फबाट हामीले के के एक्नोलेज गर्नुपर्छ भने भारतले नि नेपाललाई कहिले पनि इम्पोर्टेन्स दिएर नेपालको ओभरअल उसको बारेमा त्यसरी स्टडी गर्ने आफ्नो एक्सपर्टिजहरू उत्पादन गरेका छैन है, र नेपालले त झन् काहीँको पनि गरेका छैन। र ओभियसली भारतको बारेमा नि विज्ञ हेर्नुभयो भने तपाईँले हामी जस्ता पढेका मान्छे, कोही भारतमा पढेका अथवा कोही भारतका लागि राजदूत भएका यस्ता मान्छे खोजेर हुनुभयो। भारतै स्टडी गरेको मान्छे को छ नेपालमा? त्यस्तै इन्डियामा पनि नेपाललाई नै आफ्नो एक्सपर्टिज बनाएर होइन गरेका केही एसडी मुनिहरू बाहेक त्यहाँ पनि त्यस्तो स्थिति नभएको अवस्थामा सेक्युरिटी जस्तो हाम्रोमा भारत पोलिसी नै बनाउन सकिँदैन, त्यस्तै भारतको पनि ब्युरोक्रेसीले कन्टिन्यू रूपमा जुन पोलिसी बनाइरहेछ त्यसले मात्रै काम गरेको। त्यसको लागि चाहिँ नेपाल भारत दुइटैले आफ्नो ब्लेमलाई खेप्नुपर्छ। तर त्यो सँगसँगै भन्दाखेरि अहिले मैले जोड्न खोजिरहेको थिएँ एउटा सन्दर्भ, हाम्रो सरकारको एटेम्प्ट नहुनुमा अर्को पनि कारण छ जसलाई चाहिँ, जस्तो तपाईँको अहिले मलाई सोध्नुभयो नि दिनचर्याको बारेमा, जस्तो मैले जति फेस गरिरहेको छु, एउटा कमनरले जति फेस गरिरहेको छ, तपाईँले त्यति फेस गरिरहनु भएको छ।
के कारण हो?
हाम्रो त्यो एउटा सर्टेन काठमाडौँ इलाइट छ नि, त्यति पनि फेस गर्नु पऱ्यो। उनीहरूलाई अहिलेसम्म ग्यास पनि काहीँ न काहीँबाट इलिगल्ली लिगल्ली आइपुगिरहेछ, कोसेली भने नि आइपुगिरहेछ होइन।
होइन, भन्ने साथ आइपुगिहाल्छ होइन, नेटवर्किङ छ होइन,
अब राइट पिएसम्म भएका पिएसओसम्म धेरैजसो पूर्व मन्त्री भइसकेका छन् हाम्रा नेताहरू, राखिहालेका छन्, पिएसओ पठाएर तेल पनि ल्याइरहेछन्, उनीहरूको आफ्नो छोरीलाई मोटरसाइकल चढ्न पनि पुगिरहेछ, ज्वाइँलाई गाडी लिएर लिन जान पनि पुगिरहेछ। त्यो सफर पनि नगरेको अवस्थाले गर्दाखेरि नम्बर एक। नम्बर दुई, तपाईँ हामी पनि फेरि अलिकति अति सबमिसिभ पो भयौँ कि होइन। जस्तो अहिले के देखाइदिएछ भने भारतले नाकाबन्दी गरे हो, त्यही भएर सबै ब्लेम जति भारतलाई लगाएपछि चोखो होइन्छ भनेर सबै त्यो भनिदिएपछि हामी जुनसुकै परिस्थिति नि भोग्न तयार भइरहेछौँ कि। त्यो पनि एकजना अस्ति म सिङ्गापुर भ्रमणमा जाँदाखेरि त्यहाँको एउटा प्रोफेसरले भने मलाई याद आउँछ, too much resilience is also counter productive भन्थ्यो कि। धेरै त्यो हरेक कुरालाई चाहिँ सामान्य रूपमा लिइरह्यो भने तिमीले प्रोग्रेसै गर्न सक्दैनौ, काहीँ न काहीँ चाहिँ तिमीले चाहिँ रिभोल्ट पनि गर्नुपर्छ, प्रोटेस्ट नि गर्नुपर्छ भन्थे। हाम्रो हेर्नुहोस् न, त्यत्रो अर्थक्वेक गयो, इभन अर्थक्वेक एड्रेस गर्नलाई बनाएको आयोगै खारेज हुँदासम्म बिचरा अर्थक्वेकका भिक्टिमहरू यस्तो छाप्रो हालेर एज if के अरे शरणार्थीभन्दा पनि तल्लो दाँजोमा पनि बसेर इन्जोय गरिरहेछन्।
बसिरहेछन्। आज
उनीहरूले सबै बिर्सेर पोलिटिकल गफ हुन थालियो। अहिलेकै नाकाबन्दीको स्थितिमा नि तपाईँ म नि गाउँघर सबै धेरै ठाउँमा घुमेँ, एज if normal सिचुएसनमा जस्तो हामी दसैँ मनाइरहेछौँ होइन, पोलिटिकल कुरा गरिरहेछौँ, भारतलाई गाली गर्ने हो कि अथवा कसलाई काङ्ग्रेसलाई गाली गर्ने, एमालेलाई गाली गर्ने गरिरहेछौँ, बुझाइरहेछौँ होइन।
गाली गरेर चित्त बुझाइरहेछौँ
त्यसले गर्दाखेरि पनि हाम्रो नेतृत्व चाहिँ अहिले फर the timing चाहिँ यो भारतको मोदीले नदिया हो भनेपछि खुसी भइरहेछौँ। तर त्यो त
होइन। यो अवस्थाको बीच तपाईँलाई म अलिकति सम्झाउँ, जस्तो कि प्रधानमन्त्री केपी शर्मा ओलीले के भन्नुभयो भने हामी संयम भएर आफ्नो पेट्रोलियम पदार्थहरूको कटौती गरौँ, सरकारी संयन्त्रहरूलाई पनि निर्देशन दिए। यसरी हेर्दा शक्ति बस्नेत गृहमन्त्रीले आफ्नो अगुवा पछुवा गाडी नै नराख्ने घोषणा गरे। यसले हेर्दा काहीँ न काहीँ त देखिन्छ नि सरकारमा बसेका मान्छेहरूमा पनि।
तपाईँको त्यही त अहिले क्वेसन गर्नुपर्ने नि, हामी त्यो सर्फेसमा हेर्ने भन्दा नि तपाईँको नि एक्सेस होला, यसो बुझ्नुहोस् न, सोसाइटीमा बुझ्नुहुन्छ भने जस्तो अहिले जिल्लातिर पेट्रोल जाँदो रहेछ, पेट्रोलको 1/3 चाहिँ सिडिओले क्याप्चर गरेर उसले मनोमानीसँग बाँड्छ। त्यो कहाँ जान्छ तपाईँलाई थाहा छ, गरिबमा त पुग्दैन। सिडिओले लिया पेट्रोल जम्मै राजनीतिक कर्मी, काहीँ काहीँ पत्रकारहरू, उसलाई जहाँ जहाँ म्यानुपुलेट गर्नुपर्छ त्यहीँ पुर्याउने हो उसले है।
सर्वसाधारणको पहुँचमा त पुग्दैन। उसले चिनिएको उसले नेटवर्कमा भएका मान्छेमा।
राइट, 30% जनरली 12,000 लिटरको ट्याङ्कर हुन्छ क्यारे होइन, तिनवटा पेट्रोल पम्पलाई 4-4 हजार लिटर दिन्छ र हरेक पेट्रोल पम्पबाट 1000 लिटर पेट्रोल चाहिँ सिडिओको फन्दामा जाँदो रहेछ, त्यस्तै कन्ट्रोलमा जाँदो रहेछ। त्यस्तै काठमाडौँमा तपाईँ हेर्नुहुन्छ नि, अहिले मैले भन्यो नि, अहिले पनि एउटा क्लासले कहिले मोटरसाइकल पनि चढ्न छोडेको छैन कि है। हुन त गफ त दिइन्छ साइकल चढ्छु भनेर, त्यो साइकलको त खै त साइकलको लागि के फेसिलिटी स्टेटले दिन पर्दैन होइन। अल्टरनेटिभको रूपमा कमसेकम काठमाडौँमा 1 लाख साइकललाई चाहिँ ट्याक्स फ्री गरिदिन्छु भनेर नाकाबन्दी को ऊ हुनासाथ फ्युलको क्राइसिस हुनासाथ गरिदियो भने त कमसेकम एउटा युवा तबकाले त साइकल किन्थ्यो, साइकल किनेपछि बाटोको लागि प्रेसरहरू हुन्थ्यो, भोलि अल्टरनेटिभको कुराहरू हुन्थे, काठमाडौँलाई कमसेकम साइक्लिस्टहरूको सिटी बनाउनलाई प्रोत्साहन हुन्थ्यो। खै त्यो एटेम्प न पुरानो सरकारले गर्यो न अहिलेको सरकारले गरिरहेछ। भन्दाखेरि तपाईँ अझ हेर्नुहुन्छ भने अहिले यो क्राइसिसमै पनि कति माफियाहरू तपाईँले देख्नु भएको छ नि, पेट्रोलमा ब्ल्याक कहाँबाट भइरहेछ? धेरै पेट्रोल पम्पहरू चाहिँ आर्मी पुलिसका पेट्रोल पम्पमा चाहिँ त्यहाँ आर्मीका सिपाहीहरूलाई 10वटा 12वटा मोटरसाइकलको जिम्मा दिएर अनि त्यहाँसम्म पुऱ्याएर फेक मोटरसाइकलमा तेल भरेर फेरि ठुला बडाका तेल पनि पुर्याइरहेका कथाहरू त धेरै सुन्नुभयो होला नि तपाईँले। भन्दाखेरि बाई एन्ड लार्ज एउटा तबकालाई अहिले पनि छुवा छैन र अर्को तबकाले यसको नाममा यति नाफा गरिरहेछ, त्यही भएर अब त यो के अरे ब्लकेट इकोनोमी नै अझ ठुलो भइरहेको अवस्थामा पनि तपाईँले धेरै एटेम्प्टहरू गर्नै सक्नुहुन्न होला।
त्यो छुनेवाला पनि छैन होला सायद है।
त्यो अर्को आस्पेक्टले पनि मलाई लाग्छ हाम्रो स्टेटले चाहिँ अल्टरनेटिभ के हो अथवा इन्डियासँगै गर्नुपर्ने हो भने के के कुरामा डायलग गरेर अगाडि बढ्ने हो भन्ने बारेमा सिरियसली नसोचेको जस्तो चाहिँ मलाई त्यसरी लागिरहेछ।
अब यसरी हेरौँ, सरसर्ती हेरौँ न त। अब परराष्ट्र मन्त्री जानुभयो आउनुभयो त्यसको अर्थ रहेन। अब सरकारले जुन जुन प्रयत्न गरिरहेछ भनिएको छ त्यो इफेक्टिभ रूपमा देखिएकै छैन, होइन? यो हिसाबले हेर्दाखेरि अब गर्नुपर्ने उता भारतभित्रै जम्मा भएको प्रेसर छ नि, भारतीय जुन कङ्ग्रेस आइले जुन प्रेसर एकातिर दिइरहेछ अनि त्यहाँका बुद्धिजीवीहरूले एकातिर प्रेसर दिइरहेछन्, नेपाल विज्ञहरू भन्निनेहरूले पनि एक किसिमको प्रेसर त क्रिएट गरिरहेछन्। त्यसले चाहिँ कतिको भारतभित्रै चाहिँ त्यसले कम्पन ल्याएको छ अथवा मोदीलाई कतिको छुन सकेको छ?
प्रभाव पार्न पर्छ हाम्रो र भारत मैले सरस्वती नेपाल चीन र भारतको सम्बन्धलाई हेर्दाखेरि कसरी हेर्थेँ भनेदेखि इन्डियाभित्र चाहिँ विदिन इन्डिया चाहिँ हामीले प्रेसर ग्रुपहरू देख्थ्यौँ कि जस्तो हाम्रो त्यहाँ हरेक भातृ सङ्गठनहरू छन् यहाँका पार्टीहरूको, सबैले चाहिँ त्यहाँबाट लेबी ल्याएर पार्टी चला दाबी गर्छन्, लाखौँ कार्यकर्ता छन् भन्छन्। तिनीहरूले त्यो कार्यकर्ता परिचालन गरेर कमसेकम दिल्लीमा जस्ता ठुला सहरमा 1-1.5 लाखको मासु गरेर होइन भारत मुर्दाबाद भन्नु परेन, नेपालको नाकाबन्दी खोलिदेऊ, नेपाल यस्तो अवस्थामा चाहिँ कमसेकम पारवन सुविधा त पाउनु पर्यो भन्ने राम्रै एकदम पोजिटिभै नारालाई प्ले कार्डसहित लाख लाखजना मान्छे जम्मा गरिदिनु हुँदैन? खोइ त्यो देखिएको। तपाईँ दिल्लीमा मात्रै 10 लाख 15 लाख मान्छे छन् भनेर दावा गरिन्छ हामी, त्यो पनि छैन नम्बर एक। अर्को तपाईँले भने जस्तो इन्टरनेसनल त्यो प्रेसरको लागि नि खोइ त यहाँ अब सबभन्दा पहिला
हामी त भारतबाट क्रस गरेर अगाडि बढ्नै सकेनौँ, खोइ त हामी अरू ठाउँमा गएको, अरूले बोलिदिँदाखेरि पनि हामी बोल्न सकेका छैनौँ, नाकाबन्दी भन्नै हिचकिचाउँछौँ, होइन?
त्यही त, अब त्यो चाहिँ टु मच डिपेन्डेन्सी भएको हुनाले त्यसको बियोन्ड जान नसके होला। तर त्यहीँभित्र नि तपाईँले अहिले भने जस्तै त्यहाँको स्कलरहरू, त्यहाँको पार्टीहरू जस्तो फर्चुनेटली यहाँको सोसलिस्ट भन्ने जस्तो काङ्ग्रेस, एमाले, माओवादीलाई एउटा फर्चुनेट अर्को सम्भावना के थियो भने उत्तर जम्मै बोर्डरिङ जिल्लाहरू चारवटै होइन, यता के अरे उत्तराखण्डमा काङ्ग्रेस, युपीमा चाहिँ के अरे समाजवादी पार्टी, अनि बिहारमा पनि अहिलेसम्म चाहिँ समाजवादीहरूकै नीतिश कुमारको सरकार, उता वेस्ट बेङ्गालमा पनि समाजवादी अलिक प्रोग्रेसिभ ममता ब्यानर्जी, यस्तो सरकारहरू थियो कि त्यहीसम्म पनि नेपालका तीन पार्टीका मान्छेहरू मेजर लिडरहरू गएर त्यहाँका चिफ मिनिस्टर अथवा त्यहाँका पार्टीका मान्छेहरूलाई भेटेर त्यो प्रकारको मोबिलाइजेसन गर्ने, दिल्लीमा आफ्नो सोहरू देखाउने, त्यहाँका के अरे बाइलेटरल पार्टीगत रूपमा छलफलहरू गर्ने, दिल्लीमै सेमिनार राख्ने होइन, संविधानमा के के कुरा पोजिटिभ छन् ती कुराहरू बताइदिने इन्डियाका क्रिटिकल मासलाई, ती एटेम्प्टहरू के पनि नदेखिँदाखेरि त तपाईँले इभन इन्डिया बियोन्ड जान नसक्ने भन्दा नि इन्डियाभित्र पनि खेल्न नसकिरहेको अवस्थामा चाहिँ अहिले मैले त्यही भएर जोडेको यी सबै कुरा गर्न पर्ने होइन। पार्टीले जस्तो यो त क्राइसिसको अवस्था हो नि, काङ्ग्रेस, एमाले, माओवादी तिनटै जुटेर नि गर्न सकिन्छ नि त।
जस्तो कि अहिले जुन जुन रूपमा अगाडि बढे पनि, जुन रूपमा देखिए पनि अब पार्टीहरूमा जुन अवस्था देखिनु पर्थ्यो त्यो देखिएको छैन। र तपाईँ त मोदी सरकार आएपछि सबैभन्दा बढी चमत्कारै हुन्छ भन्ने भाषण सुनेर पनि तपाईँ त्यति धेरै चमत्कारिक नभएको व्यक्ति, होइन? अब मोदीले चाहिँ कतिन्जेलसम्म यसै गरी थेग्लान् अथवा यो नीति चाहिँ कहिलेसम्म यसै गरी अगाडि बढ्ला र यही अनुरूपमा अघोषित नाकाबन्दी नै नेपालले सामना गरिरहनु पर्ला जस्तो लाग्छ?
अब तपाईँको त्यही हो, अब इन्डियाको ब्युरोक्रेसीसँग पनि डिल गर्नु पर्यो होइन, त्यहाँको सेक्युरिटी एजेन्सीसँग पनि डिल गर्नु। नेपालले ओपनली के भन्न सक्नु पर्यो भने यदि इन्डिया मात्रै विकल्प हो भने होइन, अरू विकल्प नै छैनन् भने, अरू विकल्प छन् भने स्टडी गरेर एक्सप्लोर गर्नु पर्यो। जस्तो अहिलेसम्म पनि चाइनाबाट तेल ल्याउने भने कथा जस्तै कि तपाईँ हामी कसैलाई पनि भनेको छैन कि यति किलोमिटर टाढा तेल छ, त्यो तेल यहाँ यति रुपियाँमा आउँछ, त्यो यति भाइबल छ, त्यो तेल यो क्वालिटीको हो भनेर केही पनि भनेको छैन नि त। उही चाइनाको इन्डियाको विरुद्ध कार्ड प्रयोग गर्दा चिनबाट तेल आउँछ पह पह भनेर त भएन नि। स्टडीसहित त्यो अल्टरनेटिभ हो भने त्यो पनि भनिदिनु पऱ्यो। यदि अल्टरनेटिभै होइन भने इन्डियासँग दुई तिनवटा कुरा, अस्ति योभन्दा अघिल्लो सोमा नि मैले तपाईँसँग त्यो कुरा गरेको थिएँ जस्तो लाग्छ, सबै पार्टीका शीर्षस्थ मान्छे बसेर इन्डियाको ब्युरोक्रेसीलाई पनि यो भन्नु पऱ्यो कि मेरो संविधानमा मैले बनाउँदाखेरि यो यो कम्पोनेन्टहरू हुन्, तिमीले अन्डरस्ट्यान्ड गरे भन्दा यी फरकहरू छन् र यसले तिम्रो स्ट्राटेजिक इन्ट्रेस्ट जुन सेक्युरिटी इन्ट्रेस्ट इन्डियाको र नेपालको हुनसक्छ त्यसमा कहीँ पनि खतरा छैन भन्ने कुरा सबै पार्टी मिलेर कन्भिन्स गर्न सक्नु पर्यो हैन। इन्डियाको मोदीलाई पनि गर्नु पर्यो, उनको सेक्युरिटी जसले चलाइरहेछ त्यसलाई पनि गर्नु पर्यो, उनको अरू कसलाई गर्नुपर्ने हो गर्नु पर्यो। त्यस्तै गरेर अहिले हामीले भने जस्तै इन्डियाभित्र पनि प्रो नेपाल, नेपाल पक्षी धेरै मान्छेहरू छन् कि हामी पढ्दाखेरि पनि त्यहाँ अनुभव गरेको र पछि पनि तपाईँले अहिले उ गर्नुभयो त्यहाँ क्रिटिकल मासले त नेपाललाई यस्तो नगर, हैरानी नदेखाऊ भनिरहेको छ नि, तिनीहरूसँग नि इन्गेज भएर कन्स्ट्रक्टिभ रूपमा यहाँका हाम्रो सिमानामा भएका राज्यहरू छन् नि भारतका, तिनका चिफ मिनिस्टरहरूलाई पनि इन्डिया मोदीलाई प्रेसर दिनलाई के सेन्टरलाई त प्रेसर दिनु पऱ्यो नि, मेरो छिमेकीले यस्तो अवस्था गरिरहँदाखेरि मैले हेर्न सक्दिनँ, मैले आफैले पठाउनुपर्छ भन्ने हिसाबले त्यसरी एउटा क्रिएट गर्यो भने चाँडै नै खुल्ला, होइन भने तपाईँको अहिले हामीले भने जस्तै अब अहिलेको एटेम्प्ट चाहिँ मलाई त्यो प्रकारको उसमा नगइरहेको अवस्थामा चाहिँ मलाई तुरुन्तै एकैचोटि जस्तो कि एउटा पावरको के हुँदो रहेछ भने हामी भन्छौँ नि म इन्डियाले चाहिँ कतै एक्जिस्टिङ पोइन्ट खोजिरहेको हो कि होइन भन्ने त्यो उसले अहिलेसम्म रियलाइजै गरिरहेको छैन होला कि पावर हुने त्यस्तो हुँदो रहेछ। तपाईँ हामीले त देख्यौँ नि त धेरै धेरै पावरहरू उनीहरूले यताउता हेरेकै हुँदैन, उनीहरूलाई के लाग्छ भने अँ ठिक छ हामीले नेपाललाई गरे ब्लकेट डेफिनेटली यसले चाहिँ रिजल्ट निक्लिन्छ भनेर बसिरहेको हुन्छ कि हो।
अन्धो भन्छ नि होइन, पावरमा बसेपछि अन्धो।
त्यसरी त्यो पावरलाई झकझक्याउनु चाहिँ तपाईँले विभिन्न मेकानिजमहरू युज गर्नुपर्छ। त्यो नगरिकन चाहिँ खालि के अरे उनको एगेन्स्टमा अथवा फर्ममा डम्फु मात्रै बजाएर चाहिँ केही अहिले भर्खर खोल्नेवाला चाहिँ छैन।
हामी एकचोटि जुन अहिले मधेस आन्दोलन गरिरहेका छन्, संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको एउटा घटक सद्भावना पार्टीका सहअध्यक्ष तथा वार्ता टोलीका सदस्य लक्ष्मण लाल कर्णलाई प्रस्तुत गर्छौँ कि यो कहिलेसम्म खुल्ला र कसरी खुल्ला, यो हेर्नुहोस्।
आज मैले भन्ने हो भने त आज काठमाडौँमा जय मधेसको नारा लगाउनु पर्ने अवस्था छ। यदि काठमाडौँमा जय मधेसको नारा लाग्यो भने यो देश एकीकृत भएर जान्छ। आज आवश्यकता त्यसको एउटा कुनाले मात्रै जय मधेसको नारा लगायो भने भोलि त्यसले नोक्सान गर्छ, नोक्सानदेह हुन्छ। यो मधेस हाम्रो हो, मधेसी हाम्रो हुन् भन्ने हामीले पनि यहाँका काठमाडौँ जनताले पनि त्यो नारा लगाउनु पर्ने आवश्यक मैले देखिराखेको छु, एकीकृत गर्नुपर्ने देखिराखेको छु, सरकारलाई दबाब दिनुपर्ने अवस्था स्थिति मैले देखिराखेको छु। जहाँसम्म तपाईँहरूको वार्ताको प्रश्न रहेछ भने वार्ता हामी छोडेर मात्रै हिँडेका छैनौँ। किन मधेसी नेताहरूले खालि न्यु खोजिराखेका छन्, आन्दोलन गरिराखेका छन्, वार्ता गर्न सरकार तयार छ, यिनीहरू वार्तै गर्दैनन् भन्ने दृष्टिकोणबाट मात्रै हामी वार्तामा बसिराखेका हौँ। यसलाई हामीले नै भनेका छैनौँ। तर तपाईँहरू समक्ष म के भन्छु भने यो सरकार अझ पनि आन्दोलनको गम्भीरता देखेका छैन। हामीले अनौपचारिक बैठकदेखि अस्ति एकचोटि औपचारिक बैठक भयो। हाम्रो माग सम्बन्धमा तपाईँको दृष्टिकोण के त, राज्यको दृष्टिकोण के हो, के गर्न चाहनुहुन्छ त्यो लिएर आउनुहोस् न। अनि न तपाईँ लचक हुने कि नहुने पत्रकारले सोध्छ, ए बाबा लचक पनि हुनलाई त लचक हुने, तर अर्काको कुनै एजेन्डै छैन भने केमा लचक हुने र केमा मान्ने र केमा नमान्ने त? राज्यको एजेन्डा त चाहियो। तपाईँको यति कुरा जायज हो, यो तपाईँको नजायज माग हो भने त भन्नु पर्यो नि त। तपाईँको यो माग हामी मान्दैनौँ भन्नु पर्यो। हामीले माग भन्दाखेरि सबै ठिकै छ, गरौँ हालमा अहिले आन्दोलन स्थगित गरिदिनुहोस्, यो सब त कुनै ठुलो कुरै होइन भनेर भन्छ। बाउन्ड्रीको कुरा रहेछ, मिलाउला नि, गरौँला नि, दिउँला नि, एउटा आयोग बनाइदिन्छु, हामी दिइहाल्छौँ नि। तौरबाट हामीले समाधान गर्नुपर्छ। बाँकी कुरा त मेकानिकलले गर्ला, किनभने निर्वाचन क्षेत्रको लागि नै के हुन्छ भने बनाइन्छ, आयोगहरू बन्छ, विगतको अवस्थामा पनि बनाएको छ, बाटो घाटो विभिन्न कुरा हेरेर बनाउँछ भने अहिले पोलिटिकल एजेन्डालाई समाप्त गर्नुपर्छ भन्ने हामीले बडो प्रष्टता साथ राखेका छौँ। र अस्ति हामीले दुईटा कुरा हामीले गर्यौँ, हामीले आन्दोलन स्थगित गर्दैनौँ। अब यो कुरालाई दोहोऱ्याइ तेह्राइ नभन्नुहोस्, इन्ड गर्नुहोस्, इन्ड हो। दोस्रो कुरो, हाम्रो राजनीतिक मागको सम्बन्धमा तपाईँहरूले एजेन्डा लिएर आउनुहोस्, कहाँ कहाँ कुरा गर्नुपर्ने हो, कति समय लिनुपर्ने हो।
जति समय लिनुपर्नेछ त्यस बिना कारण नबस्नु। आन्दोलन एक दिनमा बन्द हुन्छ, आन्दोलन दुई दिनमा बन्द हुन्छ। हामी पोलिटिकल विषयमा कुरा गरौँ न, दिनभरि कुरा गरौँ, रातभरि कुरा गरौँ, काम के छ? के गरेका छन् मन्त्रीहरू, गरेका छन् के त?
मुलुकको निकास दिन चाहँदैन आरोप लगाइयो। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले त्यो दिन पनि भनेको थियो कि सार्थक परिणामको लागि वार्ता हुनुपर्छ, वार्ताको लागि वार्तामा बस्न जरुरी छैन, सरकारी चिया खानको लागि वार्ताको आवश्यकता छैन। सुशील कोइरालाजीको नेतृत्वमा जुन सरकार थियो त्यो सरकारले पनि मोर्चाको गठन गर्यो, संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले पनि गठन गर्यो। 4 सदस्यीय वार्ता टोली छ, त्यसमा लक्ष्मण बाबु यहाँ हुनुहुन्छ। जुन निर्णय गरेका छ त्यसको कार्यान्वयन अहिलेसम्म पनि भएको छैन। केपी ओलीजीको नेतृत्वमा सरकार बन्यो, उहाँले पनि आह्वान गर्नुभयो, हामीहरूसँग सोध्यो कि यो सरकारले पनि तपाईँहरूलाई आह्वान गर्यो। अन्त हामी भने कि हामी बालकोटमा खोज्न जाने कि कहाँ त्यो बालुवाटारमा खोज्न जाने केपी ओलीजीलाई। अब बल्ल उहाँ वार्ता कमिटीको एउटा निर्माण गर्नुभयो। त्यो वार्ता कमिटीसँग हामी दुईचोटि बसिसकेका छौँ। त्यही कुरा हामीहरू त्यहाँ दोहोऱ्यायौँ। अहिलेसम्म पनि जुन पहिलाको सरकारले सुशील कोइरालाजीको नेतृत्वको सरकारले दुईटा कुरा निर्णय गर्यो, त्यही निर्णय अहिलेसम्म छ, त्यसको कार्यान्वयन भएको छैन। एउटा के निर्णय गर्यो कि क्षतिपूर्ति सहित सरहको क्षतिपूर्ति दिने मृतकहरूलाई, दोस्रो कुरा घाइतेहरूको निशुल्क उपचार राज्यले गराउने। अहिलेसम्म पनि 5 रुपियाँ दिएको छैन त्यो घाइतेहरूलाई। हामीहरूको भनाइमा, हामीहरूको आग्रहमा, हामीहरूको मतलब के भन्छ कि आलोचना जब गर्यौँ तब एक दिन प्रधानमन्त्रीजी वीर हस्पिटलमा जानुभयो त्यो उहाँहरूको त्यो घाइतेहरूको हेर्नको लागि कि यो मुलुकमा मधेसी, थारू, दलित, मुस्लिम भनेको मत हाल्ने र कर दिने मात्रै यो दुईटै काम हो यिनीहरूको, अरू कुनै काम छैन। अब यो मुलुकमा विभेदमा परेका जनता, खास गरेर मधेसी समुदाय, थारू समुदाय, मुस्लिम समुदाय, दलित समुदाय, महिला, पिछडा वर्ग, यो मतदाता र करदाता भएर मात्रै बस्न सक्दैन। अब उहाँहरूलाई पनि हक अधिकार चाहियो।
दर्शकहरू, अझै पनि समस्याहरू जस्ताका तस्तै छन्, ज्यूका त्यौँ छन्। नागरिकहरूले जुन पीडा पाइरहेका छन् त्यो पीडा कम हुन सकेको छैन र यस अवस्थामा हामी कुराकानी गरिरहेका छौँ र एकजना परराष्ट्र मामिलाका जानकार उद्धव प्याकुरेल हाम्रो स्टुडियोमा हुनुहुन्छ। अब सरकारले चीनसँग पेट्रोलियम पदार्थ ल्याउने भनेर सम्झौताका लागि एउटा टोली चीन गएको छ राजदूतको नेतृत्वमा, होइन? अनि चीनले पनि 13 लाख मेट्रिक टन पेट्रोलियम पदार्थ इन्धन चाहिँ नेपाललाई अनुदानमा पहिलो चरणमा दिने भनेको छ। अब हामी भारतको झोकमा चीनसम्म त पुग्यौँ, होइन? 2045 सालमा पनि हेर्ने हो भने चीनसम्म पुगिएकै हो। यस अवस्थाको बिचमा अब चीनबाट पेट्रोलियम पदार्थ ल्याउन कतिको सम्भव देखिन्छ? चीनले के सधैँ हामीलाई दिइरहन सक्छ जस्तो लाग्छ तपाईँलाई?
अब दुई तिनवटा कुराहरू होला। जस्तो अहिले क्राइसिसमा जुन अनुदानको रूपमा दिने भनेको छ त्यो चाहिँ हामीले एप्रिसिएट नै गर्नुपर्छ, welcome पनि गर्नुपर्छ। हाम्रो क्राइसिसलाई केही हदसम्म 3-4 दिनलाई भने नि सबै हाम्रो युवाहरूले पेट्रोल पाउलान् भन्ने आशा गरौँ, होइन? तर अब अनफर्चुनेटली नेपाल चाहिँ यस्तो ठाउँमा बसेको छ नि, चाइनाको पनि मेनल्यान्ड चाइनासँग हाम्रो कुनै जोडिएको छैन कि, सिमाना जोडिएको छैन। हामी चाहिँ इभन लासा पुग्नलाई नै जताबाट गयो नि 1000+ किलोमिटर टाढा, अनि लासामा पनि उनीहरूको तेलको ठुलो भण्डारण केन्द्र नभएको भन्ने मैले बुझेको छु अहिलेसम्म। अहिले मैले भने जस्तै अहिलेसम्म जतिले पनि चीन किन पोसिबिलिटी नखोज्ने भनेर नेपालमा कुरा गरिरहेछन्, उहाँहरूले पनि स्टडी गरेर हामीले तेलको लागि यहाँसम्म जानुपर्छ, मेन डिपो यो हुनेछ, यहाँबाट चाहिँ नेपाल आउँदाखेरि यति रुपियाँमा तेल आउनेछ भनेर त कसैले पनि भनिसकेको अवस्था छैन होइन।
अझै डिक्लेयर भएको छैन।
स्टडी नै नगरिसकेको अवस्थामा मैले पनि आफूले स्टडी नगरे हुँदाखेरि म भन्न सक्ने स्थितिमा चाहिँ छैन। तर के चाहिँ भन्न सकिन्छ भने अहिले पनि धेरैजसो चाइनाकै सामान पनि कलकत्ता बन्दरगाहबाट आइरहेको अवस्थामा र सिगात्से भन्ने जुन हामीले अलि अगाडि चाहिँ एकदम ओहो सिगात्सेसम्म रेल आयो भने त्यो पनि केरुङबाट चाहिँ 550 किलोमिटर टाढा छ अझै पनि। हेर्नुहोस् है, त्यहाँ बाटो बनाउनु पर्ने होला, राम्रो बाटोले जोड्न पर्ने होला, धेरै कुराहरू होला नि। फेरि सबै पहाडी हिमाली मार्ग, त्यहाँ चाहिँ धेरैजसो अवरोध भइरहन सक्ने सम्भावना पनि हुन्छ। तपाईँ हामीलाई थाहा छ भूकम्पले नि नेपालको मात्रै होइन चाइनाको पनि हाम्रोपट्टिको भाग क्षतिग्रस्त बनायो। ती सबै कुरालाई हेर्दाखेरि अहिलेसम्म स्टडी नभइसकेको हुँदाखेरि चाइना अहिले भर्खरको लागि अल्टरनेटिभ हो जस्तो मलाई लाग्दैन। र अल्टरनेटिभको रूपमा तपाईँ हामीले के चाहिँ हेर्नुपर्छ भने इन्डियामा मात्रै डिपेन्डेन्ट भइरहनु भन्दा नि अल्टरनेटिभहरू सधैँ अहिले मैले भनेको थिएँ नि, मैले जसरी साइकलको उदाहरण दिएँ, पूर्व तयारी गरिरहनु पर्ने कुरामा नगरेर अहिले चाहिँ all of sudden China China भन्दाखेरि कति फिजिबल छ त्यो त टोली आएपछि बताइरहनु पर्ला होइन
अहिले हेर्दाखेरि नै अब केरुङ नाका जुनबाट पेट्रोलियम पदार्थ आउँदैछ अथवा चाइनाले खोल्न चाहेको नाका केरुङ नाकाबाट यति बेला पेट्रोलियम पदार्थ हेर्ने हो भने त्यहाँको अलिकति भित्र जाने हो भने 180 किलोमिटर काठमाडौँबाट होइन करिब करिबको दूरीमा छ। अब एकजना विज्ञसँग मैले उमेश दाहाल पूर्व कार्यकारी निर्देशकसँग कुराकानी गरेको थिएँ र त्यो बेलामा पनि 2045 सालको नाकाबन्दीमा पनि पेट्रोलियम पदार्थहरू चाइनाबाटै ल्याइएको थियो। तर ट्याङ्कर टु ट्याङ्कर खनाउने र ट्याङ्कर टु ट्याङ्कर खनाउँदा पनि समतल एउटै भूमिमा लेभलमा राखेर खनाउने एउटा प्रोसेस हुन्छ, त्यहाँबाट गर्न सकिन्छ।
लेभलमा।
तर यो कतिको दीर्घकालीन हुन सक्ला?
तपाईँको त्यही केरुङकै हेर्नुहुन्छ भने हामीले कतिपय कुरा नहेरिरहेको अवस्था कि म चाहिँ त्यतै भेगको हुँदाखेरि तपाईँको धुन्चेसम्म नै मेरो विचारमा अहिले पछिल्ला वर्षहरूमा त वर्षैभरि गाडी नै जाँदैन। त्यहाँ राम्चे भन्ने ठाउँमा यस्तो नराम्रो पहिरो छ, त्यसले चाहिँ कतिपय गाडी पारीको पारी वारीको पारी मान्छे हिँडेर तरिरहने अवस्थाको मलाई लाग्छ अहिले पनि त्यो कायमै छ कि। ती सबै कुरालाई नहेरिकन हामी स्मुथ जस्तो काठमाडौँले चाहेको बेलामा पेट्रोल आउने सम्भावनाका बाटाहरू अहिले केरुङले पनि दिइरहेको छैन कि। अब एउटै अल्टरनेटिभ भने क्राइसिसमा ठुला इन्धन बोक्ने जहाज मार्फत पेट्रोल ल्याउन सक्ने जस्तो त्यो चाहिँ बङ्गलादेश सबभन्दा छोटो दूरीको हुँदाखेरि बङ्गलादेशबाट सम्भव हुन्थ्यो होला। त्यो अप्सन पनि नेपालले अप्नाइरहेको छैन। हेर्नुहोस् है, खालि चाइना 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 भनिरहेको छ। र अर्को कुरा तपाईँले के बुझ्नुपर्छ भने चाइना पनि हाम्रो असाध्यै मित्र देश हुन सक्दैन र कहिले
व्यापारिक नाका हेर्ने हो भने साझेदार त भारतकै होला सबभन्दा बढी धेरै।
पनि छैन, कहिले पनि छैन र हुँदा नि हुँदैन। परराष्ट्र मामलामा हेर्नुहोस्, कुनै पनि छिमेकीले अर्को छिमेकीलाई आफ्नो स्ट्राटेजिक इन्ट्रेस्टको विरुद्ध गएर त्यसै ह्युमेनिटेरियन सहयोग गरे उदाहरणहरू कमै छन्। अहिले क्राइसिसमा केही गर्छ तर उसले विभिन्न क्लजहरू राख्छ र त्यो क्लजहरू नेपालले बेहोर्न सक्छ कि सक्दैन, त्यो पनि अर्को कुराहरू छ। ती सबै कारणले गर्दाखेरि अल्टरनेटिभ खोज्नुपर्छ, चाइनाको बाटोहरू राम्रो बनाउनुपर्छ। लङ टर्ममा हामीले इन्टरनली कस्तो विकासलाई अगाडि बढाउने हो होइन, जसले गर्दा डिपेन्डेन्सी कम होस्, इन्डिया डिपेन्डेन्सीभन्दा बियोन्ड कसरी जाने हो, त्यो लङ टर्ममा सोध्दै जानुपर्ने कुरा हो। र अहिलेको यो क्राइसिसले केही सिकाएछ र त्यसले लङ टर्ममा गयो भने त्यो राम्रो भयो। तर अहिले फर the timing इन्डियाले नदिउन्जेल भनेर जे पनि सम्झौता गरेर फेरि आखिर इभेन्चुअली अहिले हामीले डिस्कसन गरे जस्तै अलिकति महँगो पऱ्यो भने नि कस्टमरले त सस्तै खोज्छ। अहिले तपाईँले देख्नुहुन्छ अहिले क्राइसिसमा 300 तिर्छु भन्ने युवाहरू हिजो 125 हुँदा नि यहाँ महँगो भयो भनेर त हामी कराएकै हो होइन। भन्दाखेरि क्राइसिसको पिरियडमा भन्नु र नर्मल्सी हुँदाखेरिको अवस्थामा फेरि इन्डियामा चाहिँ ओपन बोर्डरको उतापट्टि चाहिँ 100 रुपियाँमा तेल हुने, हामी चाहिँ चाइनाबाट ल्याए 179 रुपियाँको तेल हाल्ने अवस्था नि नआउला भन्दाखेरि त्यसले फेरि यो ओपन बोर्डरको सिचुएसन के हुने, हाम्रो नेपाल इन्डियामा काम गरिरहेको मान्छेहरू के हुने होइन, यी धेरै कुराहरू हेर्दाखेरि सोचेर मात्रै एटेम्प्ट गर्नुपर्ने सम्भावना छ। तर त्यसो भन्दैमा फेरि अल्टरनेटिभै नहेर्ने भन्ने चाहिँ होइन, अल्टरनेटिभ हेर्नुपर्छ, दीर्घकालीन रूपमा कसरी जान सकिन्छ हेर्नुपर्छ। सँगसँगै अहिले तत्कालको लागि चाहिँ भारतसँग अहिले हामीले कुरा गरे जस्तै नेपालले विपक्षी पनि नबनिकन, सरकार पनि नबनिकन, तपाईँ पत्रकार नबनिकन, म के अरे स्कलर नबनिकन आफूले सकेको रूपमा हेर यो कारणले गर्दाखेरि हामीलाई अप्ठ्यारो परेको छ, यो कुरा अहिले तिमीहरूले सुल्झाउनै पर्छ, तिमीहरूको हामी असल मित्र हौँ र त्यो अहिले पछि जे होला तर अहिलेसम्मको असल मित्र भए बापत पनि तिमीहरूले अहिले यो गरिरहनु पर्ने आवश्यक छैन, गर्न हुँदैन भनेर सबै फुल फ्लेजेडली मोबिलाइज गर्नु सकियो भनेदेखि मलाई लाग्छ मोदीलाई चाहिँ एउटा कम्पल्सनमा पारेर चाहिँ यो अहिलेको उनले इम्पोज गरे चाहिँ अनअफिसियल ब्लकेड भन्छ नि, त्यो चाहिँ हट्छ जस्तो लाग्छ मलाई। तर त्यसलाई सबै
अघि तपाईँले अलिकति कुराकानी निकाल्नु भएको थियो कि नेपालको जति पनि सीमा जोडिएका स्टेटहरू छन् भारतको, होइन, उत्तर प्रदेशदेखि विभिन्न प्रान्तहरू छन्, तीमा बीजेपी सरकार छैन, होइन, त्यस कारणले पनि सहज छ।
छैन कहीँ पनि।
तर हाम्रो नेपाल आयल निगमले गर्नुपर्ने जुन प्रयास छ नि, अब त्यो त व्यापारिक साझेदार संस्था हो इन्डियन आयल कर्पोरेसनको, कि उसलाई पनि त देशले पैसा तिरेको छ, यहाँ नागरिकले पैसा तिरेर पेट्रोल ल्याएका छन् र आयल निगमकै आफ्नो पनि कमजोरी छ कि त्यहाँ डिपोसम्म गएर आफ्नो डिपो त्यहाँका प्रमुखहरूलाई कन्भिन्स गर्न नसक्ने अनि त्यहाँका राज्य सरकारका प्रमुखहरूलाई कुराकानी गर्न नसक्ने, यो पनि कमजोरी भएन र?
तपाईँको होइन, आयल निगमले अब कति मोबिलाइज गर्न पर्थ्यो त्यो एउटा कुरा हो, तर आयल निगम एक्लै बिचरा एउटा सानो इन्स्टिट्युसन, त्यो चाहिँ बाई एन्ड लार्ज पोलिटिकल कुरा हो नि त। यो पोलिटिकल कुरालाई आयल निगम हो, तपाईँले कुनै एउटा डिपो चिफलाई कन्भिन्स गरेर केही बढाउन सक्नुहुन्छ। जुन प्रकारको सहजता अपेक्षा गरिरहेको छ नि हामीले, त्यो सहजता चाहिँ तपाईँले भने जस्तै डेफिनेटली पोलिटिकल सोल्युसन नै हो। त्यही भएर मैले देखिरहेको चाहिँ पोलिटिकल्ली नै सबै, जस्तो तपाईँले भने जस्तो आयल निगम पनि मोबिलाइज हुनु पऱ्यो, मैले त भनिरहेको छु नि तपाईँ हामी जस्ता पनि मोबिलाइज हुनु पऱ्यो कि। कतिपयले अहिलेसम्म नाकाबन्दी भन्नै सकिरहेको छैनन्। इन्डियामा पनि कतिपयलाई होइन कहाँ हो र यो त मधेसले गरे नाकाबन्दी हो भन्छन् र होइन र भन्छन्, होइन।
होइन, पठाउनलाई बेला बेलामा पठाइदिइ पनि रहेछ, होइन?
त्यही त, त्यो भन्दाखेरि अफिसियल्ली ब्लकेट भन्न नमिले नि यो कारणले गर्दाखेरि चाहिँ यहाँ स्टेटको इन्भल्भमेन्ट छ, यो नाकाबन्दी हो, तिमीहरूको स्टेटले गरेको हो, त्यो भन्दाखेरि तिमीहरूले पहल गरिदियो प्लिज, नेपाल चाहिँ यसरी चाहिँ एउटा साथी हुँदा हुँदै बस्न सक्दैन भनेर चाहिँ प्ली गर्ने जति ठाउँमा सबै ठाउँमा होइन, उनीहरूलाई कन्भिन्स पनि गर्नुपर्ने कि उनीहरू अहिलेसम्म नि, किन भन्दा हाम्रै स्टेटले अहिले तपाईँले भने जस्तै नाकाबन्दी भन्न सकिरहेको अवस्था छैन। किन भन्दा अहिले तपाईँले भने जस्तै कहिले काहीँ पठाइदिए पनि छ होइन, अनि अफिसियल्ली भने पनि छैन, केही गाडी आउँछन् बेला बेलामा, त्यो कन्ट्रोल जुन छ नि त्यो कन्ट्रोललाई त्यही भएर अनअफिसियल ब्लकेट भन्छन् कतिले होइन। हो त्यो कुरा चाहिँ भारतीय समक्ष होइन डेफिनेटली तिमीहरूको स्टेटले यसो, मलाई लाग्छ अझै मेरै कतिपय साथीहरूले पनि त्यो रियलाइज गरेका छैनन् कि
तपाईँहरूले चाहिँ कतिको भन्नुभयो? तपाईँहरूलाई त यो ब्लकेज भएपछि धेरै फोन कलहरू आयो होला अथवा साथी सम्पर्क हुँदाखेरि सोध्छन् होला, के भन्नुहुन्छ तपाईँ?
होइन। उताबाट फोन कलै त त्यसरी धेरै आज जस्तो छैन, तर कतिपय अहिले तपाईँ हामीले डिस्कस गरे जस्तै आफ्ना समकक्षी साथीहरूलाई चाहिँ यो ब्लकेट हो र यो कारण हुनसक्छ यसमा, तिमीहरूले यसरी अन्डरस्ट्यान्ड गरेर यो कुरा चाहिँ तिम्रो मन्त्रालयसम्म अथवा कहाँ पुर्याएर चाहिँ यसलाई चाहिँ अन्डु गर्नलाई प्रयास गर भन्नेमा चाहिँ हामीले प्रयास गरिरहेछौँ। जस्तो तपाईँले मलाई नै सोध्नुहुन्छ भने मैले त उनीहरूकै एउटा हिन्दी पेपरमा आर्टिकल पनि लेखेँ होइन, तिमी यसरी इमोसनल बन्न हुन्न मोदीजी, पोलिटिक्समा इमोसन र इगोले काम गर्दैन भनेर हिन्दीमा पनि त्यसलाई अङ्ग्रेजीमा अनि पछि अझ इभन त्यसलाई चाइनिजमा ट्रान्सलेट गरेर ताइवानमा पनि छापेको थियो एउटा पिस भने। त्यस्तै अब डायलगको उसमा चाहिँ आफ्नो चिनेका साथीहरूलाई मोबिलाइज गर्ने काममा हामी पछि परिरहेछौँ र सबै लागिरहेछन् होला। तर अहिले बाई एन्ड लार्ज त्यो लागेको पनि जोइन्ट इफोर्ट होस् कि होइन। जस्तो कङ्ग्रेस, एमाले, माओवादी, अहिले मैले भने नि अहिले विपक्षीको कुरा छैन नि त, नेपाल यत्रो तडपिरहेको बेलामा पक्ष विपक्ष नभनिकन सबै मिलेर चाहिँ आफ्नो बोर्डर नजिक भएका साथीहरू, दिल्लीभित्र भएका साथीहरू, इन्टरनेसनल्ली पनि भारतीय मूलका तर भारतलाई इन्फ्लुएन्स गर्ने कोही छन् भने ती सबै मार्फत चाहिँ मोदीलाई चाहिँ यति कुरा चाहिँ कन्भे गर्नु पऱ्यो कि नेपालमा असाध्यै तिम्रो जुन पहिलाको वाहवा थियो त्यो सिद्धिसक्यो, यसले गर्दा तिमीलाई लङ टर्ममा असर गर्छ र त्यसले गर्दाखेरि
हामीले हिजो एकजना नेपाल मामिला जानकार अशोक मेहतासँग पनि कुराकानी गरेका थियौँ। उनीहरूमा पनि रियलाइजेसन चाहिँ छ, तर काम चाहिँ व्यवहार चाहिँ परिणत हुँदैन कि। सबभन्दा महत्त्वपूर्ण कुरा त हामीले व्यवहारमा अपेक्षा गर्ने हो, बोलीमा त सबैले मिठो बोल्लान्, त्यसको के अर्थ र?
रियलाइजेसन नि छ कि छैन, उहाँहरू सबभन्दा पहिला त हामीले गरेकै छैन भन्छन् होइन। हो त्यो कुरा हामीले गरेको छैन भन्ने कुरा होइन कि यो कारणले इन्डियन स्टेट चाहिँ नाकाबन्दीमा इन्भल्भ छ भनेर उहाँहरूलाई कन्भिन्स गर्नुपर्छ। अशोक मेहताको जुन तपाईँले नाम लिनुभयो, उहाँ चाहिँ बाई एन्ड लार्ज चाहिँ मिडिया र स्टेटको त्यो प्रेस नोटलाई नै रिफर गरेर हिँड्छन्, उनी पनि त्यति क्रिटिकल्ली इन्गेज भए जस्तो लागेन। हो त्यस्ता मान्छेहरूलाई चाहिँ पोइन्ट वाइज चाहिँ जस्तो म पनि त्यसमा लागिरहेको छु, उनलाई पनि इमेलहरू लेखेर ए यो के हो यसरी तिमीहरू चुप लाएर बस्ने भनेर त्यो प्रकारको एटेम्प चाहिँ सबै तब्काबाट गर्नुपर्ने छ। र त्यो कुरा चाहिँ हाम्रो इन्डिया नेपालको एउटा स्ट्रेन्थ पनि हो। त्यो स्ट्रेन्थलाई चाहिँ मैले पोलिटिकल लेभलमा चाहिँ त्यति युज भए देखिनँ कि जस्तो अहिले मैले भने नि त्यहाँ त्यत्र नेपालीहरू छन् नि होइन, त्यहाँ उहाँहरू मुर्दाबादै नभनिकन नेपालको नाकाबन्दीको मात्रै विरोध गरेर चाहिँ राइट होइन, अब पारावन अधिकारको उपभोग गर्न देऊ होइन, प्री फेस्टिभल यत्रो दसैँ तिहारको बिचमा चाहिँ यसरी सामानहरू चाहिँ पैठारी निकासी पैठारी बन्द नगर यो त भन्न सकिन्छ नि।
नाकाबन्दी खोलिदेऊ मात्रै भने भयो नि।
त्यति पनि भन्नलाई नेपाली लिडरसिपले आफ्नो जनसम्पर्क अथवा आफ्नो त्यहाँका पार्टीका भातृ सङ्गठनहरूलाई समेत मोबिलाइज गर्न नसके अवस्था चाहिँ दुःखद हो। अरू तर्फबाट त जस्तो तपाईँहरू गरिरहनु भएको छ, अब मैले भने हामी पनि गरिरहेको छौँ, अरू पनि गरिरहेको होला, तर स्टेट लेभलमा विदाउट एनी अपोजिसन के अथवा रुल राइट त्यो त्यो त्यो
स्टेट स्टेट बिचको चाहिँ हुनु पर्यो भन्ने कुरा। अब यसले चाहिँ देखायो नि एउटा कुरा, वास्तविकता चाहिँ यो नाकाबन्दीले के देखाइदियो भने हामी आलु भारतबाट ल्याउँछौँ, तरकारी, माछा, फलफुल होइन, सब कुरा त हामी भारतमा निर्भर रहेछौँ। देशको 5 खर्बभन्दा बढी भारतसँगै व्यापार घाटा छ, इन्धन 1 खर्ब 20 अर्बको हाराहारीमा छ। त्यसबाहेक त धेरै कुराहरू त यसले पनि सतहमा देखाइदियो नि, यसको पोजिटिभ पक्ष पनि त हेर्नु पर्ला। अब हामी पनि कसरी उठ्नुपर्छ, हाम्रो उत्पादनहरू कहाँबाट सुरु गर्नुपर्छ भन्ने त करिब देखायो।
त्यही त जतिसुकै राष्ट्रवादको रटान गरे पनि अहिले तपाईँलाई त्यही भएर मलाई कहिलेकाहीँ यो नाकाबन्दी अलि लम्बिँदै नि हुन्थ्यो जस्तो लाग्छ कि। लम्बिदियो भने कमसेकम तपाईँ हामीले आफ्नो हैसियत देखेर अल्टरनेटिभमा त सोच्थ्यौँ होला जस्तो लाग्ने होइन। जस्तो देख्नु नि अहिले हाइवेमा चिया दिँदैन, चिया बन्द, चना पनि चना पकाएर दिन्थ्यो, त्यो पनि अब चना आउँदैन भन्न थालेछ, अलिअलि बोडीहरू बाँकी रहेको उसिनेर खुवाइरहेको अवस्था के होइन। तपाईँले देख्नुभयो मेनु, रेस्टुरेन्टका मेनुहरू सबै लिमिटेड गरिसके। यस्तो अवस्था राखेर देश चल्छ होइन। तपाईँ हामी हरेक यो त देश भनेको त सबैको एटेम्प्टले हो नि। तपाईँले आफ्नो उत्पादन गर्न छोड्ने होइन, कृषकले, मैले पढाउन छोड्ने, अर्कोले के गर्न छोड्ने, सबै कुरा चाहिँ हामीले चाहिँ छोडिदिएर नै यो स्थिति भयो। त्यो हुँदाखेरि सबैले अब जस्तो हाम्रो आफ्नो दाउरा कल्चर थियो होइन, गाउँघरमा समेत दाउराले भात पाक्थ्यो, अहिले ग्यासले गर्दाखेरि हाहाकार छ, फेरि दाउराको चुलो बनाउनु पऱ्यो भन्दाखेरि यो नाकाबन्दीले केही लेसन लर्न चाहिँ गराएको छ। तर सँगसँगै फेरि के भन्छ भने हाम्रो नेपालीहरू चाहिँ आज केही ज्ञान लिन खोज्यो भोलि बिर्सिहाल्यो, फेरि भोलि आज भारतले तेल सहज गराइदियो भने भोलिदेखि हाम्रो स्थिति त्यही हो, साइकलहरू कुन कुनामा थन्किन्छन्, यहाँ साइकल वेका कुरा पनि हुँदैनन्। नेपालमा इलेक्ट्रिकल भेहिकल गराउने होइन, ठुला के अरे यातायातका साधनहरू साझा बसहरू अलि धेरै बनाइदिने, ती सबै एटेम्प्टहरू के पनि हुनेवाला देख्दिनँ म अहिले भर्खर नाका खोलिदियो भने। अनफर्चुनेटली त्यही भएर कहिलेकाहीँ त अलि नाकाबन्दी बढे नि मलाई दुःख भए पनि स्टेटले केही सिक्छ कि भन्ने लाग्छ, तैपनि सिक्नेवाला चाहिँ केही देखिँदैन। त्यही भएर
होइन, नेतृत्वले सुरुवात गर्नु पर्ला नि, नेतृत्व नै त्यस्तो हुन सकेन भने नीति होइन, मान्छेहरू त आफै बाख्रा पालन गर्न लागेछन्, काहीँ केरा खेती गर्न लागेछन्, व्यक्ति व्यक्ति त गर्दैछ नि त केही न केही त
होइन नेतृत्वलाई मात्रै त्यही त अलिअलि भइरहेछ,
होइन। राज्यले पनि त अब त्यही चामल नेपालमा उत्पादन गर्दा बढी पर्ने, त्यही चामल भारतमा उत्पादन गर्दा कम पर्ने भयो भने त कसरी सक्छ?
त्यही त त्यसमा त्यही त एक्ज्याक्टली त्यही सन्दर्भको कुरा गरिरहेको कि त्यो किन भयो भनेर त एनालाइसिस गर्नु पऱ्यो नि होइन।
नेतृत्वमै परिवर्तनको खाँचो छ नि।
जस्तो किसानकै कुरा गर्नुहुन्छ भने तपाईँको अलि अगाडि चाहिँ यहाँको चामल उता निर्यात हुन्थ्यो, किन भन्दा हामीमा राम्रो धान फल्थ्यो, किसानहरू चाहिँ खेती गर्न लालायित हुन्थे, उता त्यस्तो थिएन। पछि उता इन्डियाले ठुलो सब्सिडी फार्मिङमा दियो, त्यही भएर बिउमा, मलमा, सिँचाइमा सबैमा उनीहरूको सब्सिडी हुन्छ, किसान चाहिँ खेती कन्टिन्यू गर्छन्। हाम्रोमा सबै सब्सिडी घटाइदिन्छ। हेर्नुहोस् यहाँ जतिसुकै ठुला कुरा गरे नि प्रोग्रेसिभ सरकार हुँ भने नि सब्सिडी घटाइदिए। यहीँ काठमाडौँकै कुरा गर्दाखेरि तपाईँको देख्नुभयो नि मोटरेबल हाइवेको कुरा गरौँ, हेर्नुहोस् न बाटो काट्ने मान्छेलाई कति अप्ठ्यारो छ यहाँ हेर्नुहोस् त, काठमाडौँ न जेब्रा क्रसिङ छ होइन, बल्ल बल्ल काहीँ केही छ भने फ्लाइओभर बनाइदिएको छ, तपाईँ आधा किलोमिटर घुमेर फ्लाइओभर चढेर अनि ओर्लेर अनि डेस्टिनीमा जानुपर्छ। त्यस्तो हुन्छ? त्यो त हुँदैन नि। तपाईँको गिभन रियालिटीभित्र हाम्रो डेभलपमेन्ट मोडल फिट गरिराखेन हो। त्यो कुरा चाहिँ तपाईँले भने जस्तै लिडरसिपले रियलाइज गर्ने हो। सँगसँगै तपाईँ हामीले नि रियलाइज गर्ने चाहिँ के छ भने जस्तो बच्चा मेरो छोरा अथवा छोरी +2 पढ्न साथ 240 सीसीको मोटरसाइकल किनिदिने होइन नि त होइन, उसलाई चाहिँ साइकलमै ट्रेन गराउनु पऱ्यो अथवा हिँडेर जान सक्ने ठाउँमा हिँडेर इन्करेज गर्नु पऱ्यो। हामीले पनि
नभए पब्लिक बसको कुरा गर्नु पर्यो होइन।
होल वे अफ त्यही त। अनि अझ बसको कुरा गर्दै गर्दाखेरि देख्नुभयो नि नेपाल यस्तो कन्ट्री हो वर्ल्डमै समाजवादीहरू छन् धेरै भन्छन्, काङ्ग्रेसदेखि माओवादीसम्म, रेडिकल समाजवादीसम्म, तर पब्लिक भेहिकल छैन। बिचरा यही साझा पनि कनकले धन्न अनेक गरेर चाहिँ चलाइदिनु भएको छ र साझा भनेर आएको छ, त्यो पनि सरकारी होइन भन्दाखेरि सरकारी हुन पर्दैन भन्दाखेरि ती कुरा चाहिँ कहिले सिक्ने त स्टेटले? अहिले नै तपाईँको हेर्नुहुन्छ भने खै त 10वटा बस किनेर चाहिँ ल यो बस चाहिँ गरौँ मोटरसाइकलको विरुद्ध भन्न सकेन सरकारले होइन। 1 लाख साइकल चाहिँ सब्सिडीमा दिएँ है मैले, तिमीहरूलाई ट्याक्स फ्री गरिदिन्छु किन भनेर भन्न सकेन भन्दाखेरि खै त सिकेको?
किन
तपाईँ हामी खालि अहिले पनि विभिन्न नाममा चाइना देखाएर अथवा कमल थापा पठाएर त्यही इन्डियालाई नै तिमी नै मलाई अहिले हेल्प गर, त्योभन्दा अरू उपाय छैन भनेर बसिरहेको छौँ। त्यो भन्दाखेरि कहिलेकाहीँ एक्ज्याक्टली सुरुवात त्यही त है, तपाईँले भने जस्तै लिडरसिपले चाहिँ त्यस्ता कुरामा इन्फ्लुएन्स गर्नु पऱ्यो कि त्यस्ता कुरामा जस्तो अहिले नाकाबन्दी हुनसाथ काठमाडौँमा 1 लाख साइकल चाहिँ स्टेटले झारिदिएर फ्री गरिदिए भए 1 लाख मान्छेसँग साइकल हुन्थ्यो, त्यसले भोलि प्रेसर क्रिएट गर्थ्यो कि तपाईँ हामीले साइकल चढेपछि त डेफिनेटली हामी बजेटमा इन्फ्लुएन्स गर्न सक्छौँ, बाटो साइकलको बनाउन सक्छौँ होइन।
सुरुवात चाहिँ गर्नु पर्यो भन्ने तपाईँको भनाइ। ट्याक्स फ्री गरिदियो होइन, ट्याक्स त दियो, लेन चाहियो भन्न सक्छौँ,
अब बिचरा गरिब अहिले साइकल को चढ्छ, धेरैजसो भैया भन्ने हाम्रा गरिबहरू तिनीहरूले चढाएमा होइन, त्यो कसैले इम्पोर्टेन्स दिएछ।
गरिबी भएका जसले बाइक मोटरसाइकल चलाउन सक्दैन होइन।
साइक्लिस्ट भनेको र पैदल यात्री भनेको यो देशको सबभन्दा दोस्रो दर्जाको नागरिक जसरी हेर्छौँ, उसलाई बाटो पनि चाहिँदैन, उसलाई ट्राफिक नियम पनि जतिखेर पेल्दै पनि हुन्छ। त्यो प्रकारको उसलाई चाहिँ नोसनलाई चाहिँ डिकन्स्ट्रक्ट गर्नलाई तपाईँ हाम्रो दायित्व चाहिँ के भने हामीले पनि सर्टेन पोइन्टमा चाहिँ रेसिस्ट गर्नुपर्छ। यो बेला मोटरसाइकल किन्ने होइन, यो बेला हिँड्ने हो होइन। त्यस्ता प्लानिङमा हामीले नि इन्फ्लुएन्स चाहिँ गर्न सक्छौँ जस्तो लाग्छ।
हस्, आइदिनु भयो समय र विचारको लागि धन्यवाद।
तपाईँले नि अब बोल्ने मौका दिनुभयो, यहाँलाई पनि धन्यवाद।
निश्चय पनि दर्शकहरू, राज्यले गर्नुपर्ने दायित्वहरू जुन नाकाबन्दी सुरुवात भइसकेपछि गर्नुपर्थ्यो त्यो गरेको छैन र नाकाबन्दीको प्रभाव पनि कम परेको जस्तो अहिले भान गरिरहेको छ। त्यसैले अब अहिलेसम्म नागरिकहरू भारतीय नाकाबन्दीका विरुद्ध चुप छन्, मौन छन्, सरकारलाई सहयोग नै गरिरहेको छन्। तर यो नागरिकको धैर्यता टुट्यो भने सरकारले यो कसरी थाम्न सक्छ? त्यसैले सरकारले तत्काल कूटनीतिक पहलहरू गरोस् र चीनबाट ल्याउने भनेको पेट्रोलियम पदार्थ छिटो ल्याओस्, नागरिकहरूको जनजीवन सहज बनाओस्। आशा र अपेक्षा यति मात्रै छ। यससँगै आजका लागि इस्यु अफ the डेको श्रृङ्खला यति नै। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्ते।